दर्शक नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनमा स्वागत छ। साथमा छु म सञ्चिता श्रेष्ठ। चितवनबाट काठमाडौँका लागि छुटेको भारतीय नम्बर प्लेटको ग्यास बुलेट आज बिहान धादिङको बेनीघाट रोराङ गाउँपालिका 5 कृष्ण भिरबाट त्रिशुली नदीमा खसेको छ। सो बुलेटका चालक र सहचालकको खोजीको लागि सशस्त्र प्रहरीको गोताखोर टोली परिचालन भएको छ। सशस्त्र प्रहरी बल नेपाल विपद व्यवस्थापन तालिम शिक्षालय कुरिन्टार र विपद व्यवस्थापन बेस आदमघाटबाट सशस्त्र प्रहरी नायब उपरीक्षक अश्विन कुमार गुरुङको कमान्डमा गोताखोर सहित विपद व्यवस्थापन तालिम प्राप्त सुरक्षा फौज परिचालन गरिएको प्रहरीले जनाएको छ। अहिलेसम्म बुलेटमा रहेका चालक तथा सहचालकको अवस्था थाहा हुन सकेको छैन। बुलेट दुर्घटनास्थल वरपरका बासिन्दालाई आवश्यक सतर्कता अपनाउन प्रहरीले अनुरोध गरेको छ। ग्यास चुहावट भएको देखिएमा तुरुन्तै प्रहरीको 100 नम्बरमा जानकारी गराइदिन पनि अनुरोध गरिएको जिल्ला ट्राफिक प्रहरी कार्यालय गजुरीका प्रहरी निरीक्षक सुरज श्रेष्ठले जानकारी दिए। श्रीराम ग्यास बोकेको NL 02 L 3907 नम्बरको ग्यास बुलेट आइतबार बिहान कृष्ण भिरबाट त्रिशुलीमा खसेको हो। सडकबाट तल खसेको बुलेटको अगाडिको भाग भिरमा अड्किएको छ। उता आजै दिउँसो बाजुराको मार्तडीमा जीप दुर्घटना हुँदा 4 जना घाइते भएका छन्। घाइते मध्ये 2 जनाको अवस्था गम्भीर रहेको जिल्ला प्रहरी कार्यालय बाजुराका डीएसपी दिलीप कुमार गिरीले जानकारी दिएका छन्। शिक्षा विकास तथा समन्वय इकाइ बाजुराका प्रमुख रामदत्त भट्टका आफन्त सवार सुपप्र 01 001 च 4316 नम्बरको गाडी दुर्घटनामा परेको हो। दुर्घटनामा घाइते भएकी कञ्चनपुरको भीमदत्त नगरपालिका 1 घर भएकी 31 वर्षीय गायत्री भट्ट र राधिका भट्टको अवस्था गम्भीर रहेको डीएसपी गिरीले जानकारी दिएका छन्। राधिका शिक्षा समन्वय इकाइ प्रमुख भट्टकी श्रीमती हुन्। यस्तै चालक मोहनदेव भट्ट र कार्यालयका भान्से रमेश धामी पनि घाइते छन्। धामी बाजुराकै गौमूलका हुन्। भर्खरै बाजुरा सरुवा भएर गएका शिक्षा इकाइका प्रमुख भट्टका आफन्त मन्दिरको दर्शन गरेर फर्किँदै गरेको गाडी दुर्घटनामा परेको हो। घाइतेहरूलाई उपचारका लागि बाजुरा जिल्ला अस्पताल लगिएको छ।